हेलो नमस्ते साथीहरू, गुड मर्निङ है। के छ हालखबर, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज फेरि एउटा नयाँ केही विशेष हुँदैछ है। आज चिकेन र ढेँडो खाने भन्ने प्लान गरियो है साथीहरू। अब बनाउनलाई स्टार्ट गर्दैछु, कस्तो हुन्छ हेर्दै जाऊँ है। ल है, देख्न सक्नुहुन्छ अब मेरो रेडी हुँदैछ चिकेन है। अब चिकेन रेडी भइसकेपछि ढेँडो बनाउनु पर्छ। ढेँडो के को भनेपछि कोदाको पिठोको है। तपाईँहरूले पनि खानु भएको होला, खानु भएको भए एकदमै मजा हुन्छ। देख्न सक्नुहुन्छ मेरो चिकेन पाक्दैछ। यस्तो छ है साथी आजको हल्का टाइम पास। ल देख्न सक्नुहुन्छ साथीहरू, मेरो चिकेन रेडी भइसकेको छ। अब यसमा हाल्नुपर्ने हुन्छ हरियो धनियाँ है। अब चिकेन रेडी भइसकेको छ। एकछिनपछि अब ढेँडो बनाउन सुरु गर्नुपर्छ है। अब चिकेनलाई राखेर कस्तो हुन्छ त है साथीहरू। ल देख्न सक्नुहुन्छ साथीहरू, अब म ढेँडो बनाउँदैछु है। यसलाई बनाउनु पर्ने हुन्छ। ल है साथीहरू, फाइनल्ली मेरो ढेँडो र चिकेन रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ ढेँडो है, यस्तो बनेको छ। अनि यो ब्रोइलरको चिकेन अब खानुपर्छ, कस्तो छ त टेस्ट गर्नु पर्यो है। खाने हो बाबु, ल म खान लागेँ है, त पनि खानु है। ल साथीहरू रेडी गरियो, अब खानु पर्यो है। कस्तो छ टेस्ट गर्नु पर्यो। मिठो छ है। ढेँडो त सुपसँग मजा हुन्छ खानालाई है।
खानुभन्दा त ढेँडो खान मजा लाग्छ हो साथीहरू मलाई त। कि सिन्कीको अचार, कि सिन्कीको झोल, कि चिकन भयो भने साह्रै मिठो हुन्छ। गोलभेडाको अचार भए पनि हुन्छ है, तर मैले पिस्ने ठाउँ नभएर नबनाएको। पिस्ने ठाउँ भए त म पनि बनाउँथेँ है। गोलभेडाको अचार साह्रै मनपर्छ। ढेँडो मनपर्ने जतिले कमेन्ट गरिदिनु होला है। फेरि तातो तातो खानालाई बहुत मजा आउँछ के, चिसो भइसक्यो भने मजा आउँदैन त्यति है। ल साथीहरू, हजुरहरूलाई यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 500 सब्सक्राइब क्रस भइसकेको छ है, सबैले सपोर्ट देखाइदिनु होला। केही छिनपछि 1-2 महिनापछि भ्लग पनि ल्याउने प्लानमा छु है अहिले, किनकि बाहिर जान त्यति नपाउने कारणले भ्लग बनाउन पाइरहेको छैन। सो 1-2 महिनापछि ल्याउने प्रयास गरिरहेको छु। त्यहाँसम्म 1K subscribe complete गर्ने प्लान छ। जो जसले हेर्दै हुनुहुन्छ मलाई चिन्नुहुने सबैले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला है। अनि आफ्नो प्रतिक्रिया मेरो कमेन्ट बक्समा छोडिदिनु होला भन्न चाहेँ। अनि साथीहरू, मैले सबैलाई टिकटकमा पनि भेटाउन सक्दिनँ है, किनकि कसको नाम के छ कसको नाम के छ है, मलाई चिन्नुहुने जो कोहीले पनि भरत मल्ल अफिसियल भनेर यो टिकटकमा सर्च गर्नुभयो भने मेरो टिकटक आइडी पनि भेटिन्छ। तर म टिकटक त्यति खासै चलाउँदिनँ है, किनकि यहाँ भिपिएनले गर्दा चल्दैन है। भिपिएन अन गरेपछि फेसबुक र युट्युब अरू सबै ह्याक भइहाल्छ, त्यो कारणले म चलाउँदिनँ। अहिलेलाई यति भन्न चाहेँ, बाँकी अर्को भ्लगमा अर्को भिडियोमा। ओके साथीहरू, हेर्दै गर्नुहोला अनि लाइक सब्सक्राइब गर्दै गर्नुहोला मेरो च्यानललाई। Okay, bye bye.